Welcome to Nissan Micra Active, the World Cup show. I am Random Nepali.
And I am Common Nepali.
र आजको भिडियोमा चाहिँ हामीले हिजो भएको म्याचेसको रिभ्यू र आज हुन गइरहेको म्याचेसको प्रिभ्यू लिएर तपाईँको सामु आएका छौँ।
हिजो दुईटा साह्रै खतरा क्लासिक गेम्सहरू भएको थियो। पहिलो गेममा फ्रान्सले अर्जेन्टिना 4-3ले हराएको थियो भने दोस्रो गेममा चाहिँ उरुग्वेले पोर्चुगललाई 2-1ले हराएको थियो।
हिजो जुन पहिलो म्याच भएको थियो नि सिराज, त्यो I think वर्ल्डको हिस्ट्रीमा नै one of the most exciting game थियो कि। मेबी 20 वर्ष अगाडि मैले एउटा म्याच हेरेको थिएँ, नेदरल्यान्ड भर्सेस अर्जेन्टिना, जुन चाहिँ 2-1 भएको थियो। त्यो चाहिँ यस्तो एक्साइटिङ थियो। त्यसपछि यो म्याच चाहिँ साह्रै नै अति नै गोलपछि गोल, त्यो पनि एउटा टिमपछि अर्को टिमले हुन्छ नि एकअर्कालाई रिटर्न गरिरहेको गोलहरू हुन्छ नि, त्यो हेर्दाखेरि एकदमै मलाई एक्साइटमेन्ट चाहिँ एकदमै खतरा फिल भइरहेको थियो कि।
त्यो गेम गोलले गर्दा एक्साइटिङ मात्र नभएर नि होइन, त्यो गोलको क्वालिटीहरूले पनि मलाई एकदम खतरा भयो जस्तो लाग्थ्यो क्या। तब क्या खतरा खतरा गोलहरू थियो नि, तपाईँलाई लागेन?
हो, मलाई अति इन्सेन लागेको थियो। सुरुमा जब डिमारियाले गोल हान्यो नि होइन, मैले के सोचेँ बा यार माइन्ड लाइक ब्लोन, म त ल यो त आजको बेस्ट गोल हुनेवाला छ भनेर सोचेको थिएँ कि। तर त्यसपछिको केही क्षणमा नै के गर्थ्यो पावार्डले चाहिँ होइन, अर्को त्योभन्दा बबाल गोल हान्थ्यो कि। मलाई चाहिँ मेरो विचारमा चाहिँ हिजोको गेममा चाहिँ सबभन्दा बेस्ट गोल चाहिँ मेरो विचारमा पावार्डकै गोल थियो मेरो लागि चाहिँ।
मलाई चाहिँ त्यहाँ पावार्ड गोल साह्रै खतरा थियो, तर मलाई सबसे मनपर्ने चाहिँ एम्बापेको फर्स्ट गोल थियो, किनभने उसले चाहिँ त्यो यत्रो धेरै डिफेन्डरको बिचबाट होइन त्यो बललाई क्या मजाले टेक गरेर अनि आफ्नो लेफ्ट फुटले फिनिस गरे नि, त्यो चाहिँ मलाई हेर्न साह्रै खतरा, इन्डिभिजुअल स्किलको बेस्ट एपिटोम जस्तो लाग्यो।
अब एम्बापेको स्किलको त कुरै नगरौँ होइन, कतिजनाले उसलाई त नेक्स्ट पेले हो कि भनेर पनि कुरा गरेका छन्, तर ब्युटिफुल हेर्न हुन्छ नि क्यामेराले खिच्दाखेरि हेर्दाखेरि हुन्छ नि, र टेक्निक जुन प्रयोग गरेको थियो नि पावार्डले, त्यो कारणले गर्दाखेरि चाहिँ you and I might disagree, तर I think Pavard goal was better than Mbappe's, but एम्बापेको goal पनि अति नै बवाल थियो, त्यो चाहिँ म अग्री गर्छु। अनि बाई the way Siraj होइन, मैले चाहिँ हिजो अर्जेन्टिना हारेपछि नि म जर्मन फ्यान, अर्जेन्टिनाले नजितोस् भन्ने नै थियो कि मलाई मनमा अलिअलि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जब अर्जेन्टिनाको टिमले हार्यो नि, अनि मैले इन्टरनेटमा गएर यसो भिडियो हेर्न खोजेको होइन, कतिजना के फ्यान्सहरू त्यो अर्जेन्टिनाको रोएको भिडियोहरू भेटाएँ कि, अनि मलाई कुनै कुनै हाँस्न नहुने हो होइन त्यस्तो रोएको भिडियोमा, तर अति नै फनी लागेको थियो हुन्छ। तर प्यासन, फ्यानको प्यासन हो र त्यो रोएको भिडियो कुनै कुनै रमाइलो रमाइलो भिडियो चाहिँ म यहाँ तपाईँलाई देखाउन चाहन्छु। Do you want watch it?
या हेरौँ न।
ल हुन्छ, let's play it है त।
अर्जेन्टिनाले हार्यो।
नरौ भने
अर्जेन्टिनाले हार्यो।
भयो भने छोरा।
अर्जेन्टिनाले हार्यो। अर्जेन्टिना।
यो भाइ जसरी रोयो नि होइन सिराज, म 2000मा जब नेपाल चाहिँ साफ गेम्सको फाइनल पुगेको थियो नि, अनि बङ्गलादेशसँग 1-0 हारेको थियो कि, त्यो बेला म ठ्याक्कै यसरी नै रोएको थिएँ। Thank God त्यो बेला मान्छेले मोबाइल निकालेर चाहिँ इन्टरनेटमा हुन्छ नि हाल्ने बानी गरेको थिएन, नत्र भने मेरो बेइज्जतै हुन्थ्यो यार।
म पनि 2010 वर्ल्ड कपमा नेदरल्यान्ड हारेपछि अलिअलि रोएको त हो।
त रुन्ची जस्तो पहिल्यैदेखि थाहा थियो मलाई है। तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि बच्चा त रुन्छन् होइन, तर फ्यान हुने कस्तो हुन्छ भन्दाखेरि जब आफ्नो टिम हार्छ नि बुढा बुढा पनि रुँदो रहेछन् कि, अलिक बुढा त नभनौँ, अलिक यङ यङ मान्छे पनि रुँदो रहेछन् कि। फर इक्जाम्पल मैले रिसेन्टली एउटा भिडियो भेटेँ हिजै, के भिडियो भेटेँ भन्दाखेरि एउटा नेपालमा अलिकति नाम चलेको, युट्युबमा नाम चलेको एउटा मोडल भन्ने कि अब एङ्कर भन्ने के भन्ने होइन, सोनिका रोकाया भन्ने नाम सुन्नुभएको छ तपाईँले? एकजना हुनुहुन्छ क्या होइन, सचिन महर्जनले राम्रोसँग चिन्छन् उसलाई होइन, उसको भिडियो पनि छ होइन। हो, सोनिका रोकाया पनि मस्त रोएर मेसी हार्यो भनेर रोएको एउटा भिडियो छ कि, do you want watch it?
त्यो पनि हेरौँ न।
ल हुन्छ हेरौँ है त।
किन रोइरह दिदी?
यसले के देखाउँछ भन्दाखेरि चाहिँ सिराज, फ्यानको जुन लभ हुन्छ नि होइन, त्यो बच्चा होस् या बुढो होस् त्यो बराबरै हुँदो रहेछ कि, त्यो फ्यान्डम भने फ्यान्डमै रहेछ भन्ने कुरा चाहिँ मैले यहाँबाट बुझ्न सफल भएको छु होइन। अब म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु सिराज, हिजो अर्जेन्टिना हार त हार्यो, तर what do you think के कारणले हार्यो जस्तो लाग्यो? ट्याक्टिकल एनालिसिस गर्नुभयो भने तपाईँले के कारणले हार्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अर्जेन्टिनाको म्यानेजरले चाहिँ अलिक मिस्टेक गरे जस्तो लाग्छ, किनभने नाइजेरियाको गेममा चाहिँ मेसीले राइट साइडबाट खेलेका थिए र उनले एकदम राम्रो पर्फर्मेन्स दिएका थिए। तपाईँलाई त्यो गोल पनि याद होला, त्यो खतरा गोल हालेका थिए।
अति दामी थियो नि त्यो त।
हिजोको गेममा चाहिँ म्यानेजरले चाहिँ के सोच्यो होला भने चाहिँ फ्रान्सले अब पक्कै पनि मेसीलाई डिफेन्ड गर्न भने लेफ्ट साइडमा एउटा अलिक डिफेन्सिभ माइन्डेड प्लेयर माटुइटीलाई खेलाए पनि त्यसरी खेलाउँछन् भने चाहिँ उसले मेसीलाई फल्स नाइनको रूपमा खेलाए। मेसी चाहिँ बल लिनलाई भनेर धेरै भित्र पछाडिसम्म आए, तर उनले खाली गरेको स्पेसमा चाहिँ कोही प्लेयर रन गरेनन् क्या। त्यसले गर्दाखेरि चाहिँ अर्जेन्टिनाले इनफ चान्सेसहरू क्रिएट गर्न नसकेको जस्तो लाग्यो। यदि त्यही ठाउँमा अगुएरो भए भए, हिगुआइन भए भए चाहिँ अर्जेन्टिनाले मच बेटर पर्फर्मेन्स दिन्थ्यो जस्तो लाग्छ।
त्यही त मैले के याद गरेको थिएँ भन्दाखेरि जब अगुएरो त्यो गोल खाएपछि अगुएरो लिएर आयो नि त गेममा, त्यसपछि Argentina was already playing better के, पोजिसन त पहिलेदेखि थियो उनीहरूसँग, तर अगाडि जो हुन्छ नि मेन स्ट्राइकर जो चाहिँ मलाई I think it was missing and I think Aguero is a very very good striker। र मेरो विचारमा चाहिँ के गल्ती भयो भन्दाखेरि म्यानेजरको तर्फबाट भन्दाखेरि अग्वेरोलाई पनि स्टार्ट नगराउनु उसँग मेसीसँग, मेबी उनीहरूको केमिस्ट्री नमिलेर हो कि के हो, he might know better than us, the manager might know better than us। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि अगाडि एउटा मेसीको अगाडि मेसीलाई नम्बर 10 पोजिसनमा खेलाएर अगाडि एउटा स्ट्राइकर राखेको भए चाहिँ I think Argentina would have a better chance of winning the match।
होइन, अनि मलाई अर्को कारण पनि के लाग्यो भने चाहिँ उसले फ्रान्सले चाहिँ अर्जेन्टिनाको विकनेसलाई एकदम राम्ररी एक्सप्लोइट गरे जस्तो लाग्यो।
हो,
किनभने चाहिँ अब अर्जेन्टिनाको रियल विकनेस भनेको चाहिँ तिनीहरूको लेफ्ट ब्याक र राइट ब्याकहरू छ नि त, अरू सबै पोजिसन एकदम स्ट्रङ छ, तर लेफ्ट ब्याक र राइट ब्याकहरू चाहिँ अर्जेन्टिनाको टप लेभलमा खेलेको पनि छैन, तिनीहरू अप एन्ड कमिङ प्लेयरहरू जस्तो नि हो होइन, इन्क्लुडिङ गोलकिपर।
इन्क्लुडिङ गोलकिपर पनि।
अनि त्यसले गर्दाखेरि चाहिँ फ्रान्सले एम्बापेलाई चाहिँ लेफ्ट ब्याकपट्टि रिलिज गरिदिएर कसैले रोक्नै सकेन। त्यो एम्बापेले बल लिएर जाने बेला कोही प्लेयरसँग आँटै नभए जस्तो देखियो।
एक्ज्याक्टली, अब हिजो त गेम जितेको कारण त एम्बापे नै भन्नु पऱ्यो नि, दुईवटा गोल प्लस जुन ग्रिजमनले जुन गोल हाने नि, त्यो ग्रिजमनको गोल हान्न पेनल्टीको लागि पनि कसले जितेको भन्दाखेरि एम्बापेले जितेका थिए कि। अनि बाई the way Siraj, हिजो त्यो ग्रिजमनले जुन पेनल्टी लिँदाखेरि यस्तो प्रेसर होला नि होइन, त्यो प्रेसरमा कस्तो काम के अति नै काम रहेको कि मलाई अति नै दामी लाग्यो कि त्यो त्यस्तो कम्पोज प्लेयर ग्रिजमन त मलाई अति नै इम्प्रेस भयो कि म त्यो बेला।
हो, मैले त्यो ग्रिजमानले पेनाल्टी त्यो कस्तो कुल पाराले हाने होइन, त्योभन्दा कुल त कोही पनि छैन जस्तो लाग्यो। जम्मा एउटा त्यो रिङ रोडको बिचमा बस्ने गाईहरू मात्र छन् जस्तो लाग्यो त्यो।
गाई होइन गोरु भन्न खोज्नु भएको होला त मैले, त्यो गोरु हुन्छ नि त्यो टिटिट गर्दाखेरि प्रेसरमा आउँदैन नि, उनीहरूलाई डरै लाग्दैन नि। एक्ज्याक्टली ग्रिजमन पनि नडराइकन क्या कुल तरिकाले हाने। सो भनौँ न एज अ होल अर्जेन्टिना हार्नुको कारण के थियो भन्दाखेरि maybe France was more composed than Argentina throughout the match।
अनि राष्ट्र दाई, हिजोको सेकेन्ड गेम चाहिँ मलाई साह्रै खतरा लागेको थियो। फर्स्ट गेम चाहिँ दुईवटा टाइटल च्यालेन्जर्स बिच एकदम एन्ड टु एन्ड मै जित्छु मरेर जित्छु भन्ने थियो, तर सेकेन्ड गेम चाहिँ दुईवटा म्यानेजर बिचको चेस गेम जस्तो थियो क्या। हुन्छ नि तपाईँको पोर्चुगलले चाहिँ सकेसम्म रोनाल्डोलाई बिचमा बल दिन खोजिरहेको थियो, तर उरुग्वेले चाहिँ सकेसम्म रोनाल्डोलाई स्पेस डिनाइ गरिरहेको थियो क्या। अनि रोनाल्डो धेरैचोटि लेफ्ट विङमा गएर बल रिसिभ गर्नुपर्ने भएको थियो।
एक्ज्याक्टली है, मलाई चाहिँ के लागेको थियो भन्दाखेरि चाहिँ नि जब उरुग्वेले गोल हान्यो नि होइन, पोर्चुगल गेममा फिर्ता आउने चान्स भनेको only one way, that is through set piece। र एक्ज्याक्टली पेपेले आफ्नो 6th international goal set पिसबाटै गोल हानेर चाहिँ उनले पोर्चुगललाई फिर्ता गेममा लिएर आएका थिए। र मैले के सोचेको थिएँ भन्दाखेरि म्याच अब 1-1 हुनेवाला छ, कसैले पनि गोल हान्नेवाला छैन भनेर सोचेको थिएँ। तर हिजो के भयो काबानीलाई सुवारेजले टोकेर चाहिँ होइन उनलाई स्पेसल पावर दिए जस्तो छ कि भ्याम्पायरले टोके जसरी होइन। अनि के भयो भन्दाखेरि उनले चाहिँ बब्बाल इन्सेन गोल हानिदियो नि, that is why I think Uruguay won the match हिजो। सो सिरज, मलाई तिमीलाई एउटा क्वेसन सोध्न चाहन्छु कि म्याच हिजो अर्जेन्टिना र पोर्चुगलको थियो, जसले अगाडि म्याच जित्न सक्छ, जो धेरै वर्ल्ड कपमा टाढा जान सक्छ, त्यो नै greatest of all time GOAT GOAT भनेर भनिन्छ नि होइन, त्यो हुन्छ भनेर भनिएको थियो। तर भगवान्ले नि कस्तो साइड जुराइदियो भन्दाखेरि दुवैजना चाहिँ एउटै राउन्डमा आउट भयो कि। So how do you think it affects the legacy हुन्छ नि, जुन मेसी र रोनाल्डोको जुन लेगेसी छ नि फुटबलमा, यसलाई कसरी एफेक्ट गर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब के लाग्छ भने पछिल्लो 10 वर्षमा को दुईवटा डोमिनेन्ट प्लेयर छन्, मेसी र रोनाल्डो नै त हो नि। I think we got to appreciate that. तर के हुन्छ भने अब अरू फुटबलर्सहरू पनि छन् त, ग्रेटर प्लेयरहरू, म्याराडोना, पेलेहरू, तिनीहरूले चाहिँ वर्ल्ड कप जितेको भएर होइन, त्यो म्याराडोनाले जुन वर्ल्ड कप जित्यो त्यो बेलामा त he was like the star player. अहिले मेसीको पोजिसनमा जुन थियो म्याराडोना त्यो पोजिसनमा त्यही थिए, त्यही पनि उनले जित्न सक्यो भने चाहिँ I think Maradona will have a greater legacy than either of this player. तर we should not forget that they are among some of the best players of all times.
Exactly, मलाई पनि के लाग्छ भन्दाखेरि दुवैजना चाहिँ होइन एकदमै बवाल प्लेयर हो र a lot of people are saying के भन्दा यो उनीहरूको लास्ट वर्ल्ड कप हो भनेर भन्छन्। तर the way उनीहरू खेलिरहेछन् नि, मलाई के लाग्छ भन्दाखेरि रोनाल्डोले त के गर्न सक्छ थाहा छ, उसले त 2 वर्ष फुटबल खेल्छ अनि आफूलाई फ्रिज हानिदिन्छ कि क्रायोजेनिकली हुन्छ नि, फ्रिज गरेर म वर्ल्ड कप खेल्न आउँछु भनेर 37 वर्षमा आउनु बेर छैन कि, त्यस्तो खालको प्लेयर छ। र मेस्सी त अलिक डिप पोजिसनबाट अझै पनि वर्ल्ड कप 31 वर्ष त भयो बल्ल होइन, 4 वर्षपछि 35 वर्षमा अलिक डिप पोजिसनबाट अझै खेल्ने पनि त्यस्तो क्वालिटी छ जस्तो चाहिँ लाग्छ कि।
हिजो रोनाल्डो र मेसी दुइटै हारे अनि धेरैजनालाई बोर लाग्यो, तर मलाई चाहिँ साह्रै रमाइलो लाग्यो।
किन यार?
इन्टरनेटभरि मिम गेम त टप पुगिसकेको छ, इन्टरनेटभरि रोनाल्डो मेसी मिम त कस्तो खतरा छ।
यार जहाँ चाहिँ रोनाल्डो र मेसीको मिम त यति धेरै आयो यति धेरै आयो होइन, मलाई पनि हेर्न साह्रै रमाइलो लागेको थियो कि।
हामीलाई पनि दुई तिनवटा मिमहरू आएको छ राष्ट्र, यसो देखाइदिउँ न त फ्यान्सहरूलाई।
ल हुन्छ, let's watch some memes है त, बबाल बबाल मिम्स आएको छ हामीलाई, त्यो मिम्स हेरौँ है त। हामीले मिम्स पनि हेऱ्यौँ होइन, हामीले हिजोको म्याचको रिभ्यू पनि गऱ्यौँ। अब आजको म्याचमा चाहिँ के हुन्छ त्यो हेरौँ है त। आज दुईवटा एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ म्याच छ, एउटा स्पेन भर्सेस रसिया छ 7:45मा र 11:45मा हाम्रो डेनमार्क भर्सेस क्रोएसियाको म्याच छ। र तिमीले चाहिँ कसलाई सपोर्ट गरिरहेको छौ यार सिराज?
मलाई चाहिँ अब स्पेन र रसियाको गेममा चाहिँ हुन्छ नि स्पेनले जित्छ कि जस्तो लागिरहेको छ है, किनभने स्पेनको टिम एकदम स्ट्रङ छ, इन्डिभिजुअल प्लेयरहरू एकदम राम्रो पनि छन्। 2010 वर्ल्ड कपमा जुन जितेका थिए नि स्पेनले, ती धेरै खेलाडीहरू अझै पनि छन् क्या, त्यो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ स्पेनले रसियाले जित्छ जस्तो लागेको छ।
अब मलाई चाहिँ के लागेको छ भन्दाखेरि होइन, हो म्यान बाई म्यान हेऱ्यो भने त रसियाको चान्सै छैन भन्नु पऱ्यो होइन। रसियाको धेरै प्लेयर त मान्छेले चिने पनि छैन, तर स्पेनको प्लेयर त अति दामी दामी छन्। तर यो त पुटिन अङ्कलको देश हो कि, पुटिन अङ्कलको देशमा जे नि हुनसक्छ कि। मलाई त केसम्म हुनसक्छ जस्तो लाग्छ, तिमीलाई थाहा छ? पुटिन अङ्कलले होइन नर्भ एजेन्ट बनाएर 30% हुन्छ नि इफेक्टिभनेस चाहिँ घटाइदिने हुन्छ नि स्पेनिस टिमको, त्यो तरिकाले नै जिताइदिनु बेर छैन कि। नो अफेन्स है पुटिन अङ्कल, फेरि म चाहिँ आज फेरि सपोर्ट चाहिँ फेरि मदर रसियाकै हो। अनि सेकेन्ड म्याचको कुरा गर्नुपर्दाखेरि who do you think like Croatia र डेनमार्कमा चाहिँ कसले जित्छ जस्तो लाग्छ तिमीलाई?
मलाई चाहिँ डेनमार्कको टिम चाहिँ एकदम एरिक्सनको अराउन्ड सराउन्डेड छ है। डेनमार्कमा अरू पनि राम्रो प्लेयरहरू छ, सिस्टोहरू, जोर्गन्सनहरू, तर के छ भने तिनीहरूको स्टार प्लेयर भनेको एरिक्सन हो र त्यसलाई चाहिँ क्रोएसियाले यदि नलिफाई गर्न सक्यो भने चाहिँ सक्छ जस्तो लाग्छ। क्रोएसियाको चाहिँ के छ भने टिम ओभरअलमा हुन्छ नि होइन, तिनीहरूको अहिलेको गोल्डन जेनेरेसन नि भनेको छ, तिनीहरूले चाहिँ जित्न सक्ने चान्स धेरै छ, किनभने मोड्रिच छ, ऱ्याकेटिच छ, मान्जुकिच छ, पेरेसिच छ, तिनीहरू चाहिँ टप लेभलमा खेलेका, च्याम्पियन्स लिग जितेका प्लेयरहरू, च्याम्पियन्स लिग फाइनल्स खेलेका प्लेयरहरू छ। त्यसले गर्दाखेरि चाहिँ आज क्रोएसियाले अलिक सजिलैसँग जित्छ।
एक्ज्याक्टली, खास पनि राम्रो प्लेयर त धेरै टिममा छ होइन, तर राम्रो प्लेयर सहित राम्रो खेल्ने टिम दुवै डेनमार्क पनि छ अहिले र क्रोएसियाले पनि राम्रै खेलिरहेको छ कि। तर मैले एज you said जुन प्रेसर ह्यान्डल गर्नुहुन्छ नि यो सिचुएसनमा आएर प्रेसर ह्यान्डल गर्न चाहिँ I think Croatia will be able to handle pressure more than Denmark के। अब डेनमार्कले जित्न पनि सक्छ, अब मैले भने नि पुटिन अङ्कलको देश हो, रसियामा जे पनि हुनसक्छ, रसियामा जे पनि हुनसक्छ कि, त्यस्तै भइरहेको छ नि वर्ल्ड कप एक्ज्याक्टली। त्यो कारणले गर्दाखेरि डेनमार्कले नजित्ने चाहिँ होइन, तर I think क्रोएसियाले चाहिँ म्याच जित्ने चान्स चाहिँ अलि हाई छ जस्तो लाग्छ कि। अनि बाई the way तपाईँले वेट गरिराख्नु भएको छ भने हाम्रो क्याप्सन this moment चाहिँ अब यो फोटो हामीले तपाईँलाई जुनलाई स्क्रिनमा देखाएका छौँ यो फोटोलाई तपाईँले क्याप्सन हाल्नुहोस् र यो फोटोको बेस्ट क्याप्सन जसले हाल्नुहुन्छ नि उसले चाहिँ जुजु टी सर्टको तर्फबाट एउटा टी सर्ट गिफ्ट पाउनुहुनेछ र हाम्रो भिडियोमा पनि यो तपाईँको क्याप्सन सहित यो फोटो चाहिँ फिचर हुनेवाला छ। So do not forget to caption this photo. So आजलाई यति नै होला होइन सिराज?
आजलाई यति नै गरौँ है। आज बेलुकाको गेम चाहिँ साह्रै नै एक्साइटिङ छ, दुईवटा गेमहरू एकदमै इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ। तपाईँहरू सबैजना इन्जोय गर्नुहुन्छ भने मलाई लाग्छ, म त इन्जोय गर्छु, तपाईँ के गर्नुहुन्छ?
म त इन्जोय अभियसली गरिहाल्छु होइन। तपाईँले कुन चाहिँ टिम सपोर्ट गर्नुहुन्छ आजको म्याचेसको लागि तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईँले कुन आफ्नो टिमलाई सपोर्ट गर्नुभएको छ भने त्यो जर्सी लगाएर भिडियो वा हुन्छ नि के छ तपाईँको आफ्नो टिमलाई सपोर्ट गरेको एउटा भिडियो फोटो जे पनि छ हाम्रो ऱ्यान्डम.नेपालीमा पठाउनु भयो भने फ्यान अफ the day भनेर तपाईँलाई हामीलाई फिचर पनि गर्नेवाला छौँ। र हाम्रो फ्यान्टेसी लिग पनि छ जहाँ हामीले स्पेसल प्राइजेस राखेका छौँ, त्यो पनि प्लिज जोइन गरेर नबिर्सिनु होला, जसको डिस्क्रिप्सनमा हामीले तल लिङ्क हालिदिएका छौँ। र see you tomorrow once.